यसलाई हामीले के उच्चारण गर्छौँ? उई गर्छौँ नि हैन, उई गर्छौँ। खासमा त उई हुनुपर्ने हो यो है, तर यसको उच्चारण हामीले के हुन्छ भनेर सिक्न लागिरहेछौँ त यहाँ ए हुन्छ भनेर सिक्न लागिरहेछौँ। कस्तो बेलामा ए हुन्छ त भने शब्द पनि कस्तो शब्द त मेन्सावाला के है, अथवा नामवाचक शब्द, कुनै पनि नामवाचक मिनिङ शब्द है, त्यस्तो शब्दमा त्यस्तो शब्दको हैन भनेर त्यसको स्वामित्व जनाउनु पर्यो भने के जनाउनु पर्दा? स्वामित्व। त्यो यी चाहिँ किन आउने हो त भन्दा स्वामित्व जनाउनलाई नै आउने हो कि है, प्रिपोजिसन हो यो है। त्यो प्रिपोजिसन किन आउँछ त? स्वामित्व जनाउनको लागि आउँछ है, कुनै पनि मेन्साको स्वामित्व जनाउनको लागि आउँछ। त्यस्तो बेलामा त्यो स्वामित्व जनाउने गरी मेन्साको पछाडि यो आउँदाखेरि चाहिँ यसको उच्चारण उही हुन्न कि के हुनुपर्छ त? ए हुने भयो है। तर त्यो मेन्साको यसले चाहिँ के जनाइदिन्छ त? स्वामित्व जनाइदिन्छ, स्वामित्व जनाउन आउने हो है, त्यस्तो खालको प्रिपोजिसन। यति कुरा हो यसमा बुझ्नुपर्ने। अब यस्तै खालको मिनिङहरू म लेख्छु यहाँ। यो के होला?
साराम
साराम भनेको के? फाराम भनेको हावा, साराम भनेको
मान्छे
मान्छे। अब मान्छेको भन्नु पर्यो नि त है, मान्छेको भन्नु पर्ला नि है, स्वामित्व जनाउन आउँदा है। अब यहाँ चाहिँ त्यो स्वामित्व जनाउनलाई के आउँछ त? यसरी उही है। अब यसलाई के उच्चारण गर्ने त?
मान्छे
होइन होइन, उच्चारण के गर्ने?
साराम
सारा
ये सारामे भन्ने
हो, यो म चाहिँ यहाँ जान्छ नि है।
सारामे
के हुन्छ यस्तो फाछिम चाहिँ यस्तो साइलेन्ट अक्षर भेट्यो भने के हुन्छ त? माथि चढ्छ जहिले पनि। त्यही भएर त ममा ए जोडेर के गर्नु पर्यो?
सारामे
मे। के उच्चारण गर्नु पर्यो?
सारामे सारामे
सारा मे है। यो के हुने भयो? सारा मे भनेको मान्छेको भन्ने भयो है।
मान्छे।
यो के हो भन्नुहोस् त पहिला। सन्सु भनेको के? सन्सु भनेको मिनिङ कसलाई थाहा छ?
सर हो। खेलाडी।
खेलाडी है। सन्सु भनेको खेलाडी। अब खेलाडीको भन्नुपर्ने अवस्था हुन्छ नि त कहीँ होइन, खेलाडीको शरीर चाहिँ स्वस्थ हुनुपर्छ भन्नुपर्ने होला नि होइन। हो, त्यो बेलामा चाहिँ सन्सु अब यस्तो अवस्था हुन्छ होइन, उही यहाँ जोडिन आउँछ। त्यो बेलामा कसरी उच्चारण गर्ने त? उही गर्ने होइन नि, मैले अघि त्यहाँ के गर्ने भनेर बताइसकेको थिएँ सुरुमा। हुन त उही हो, तर मेन्साको पछाडि आउँदा के हुन्छ भनेको थिएँ मैले? ए भनेपछि के हुने भयो? सन्सु ए। सन्सु ए भनेको खेलाडीको।
여성, 여성, 성, 성,
य सङ साङ होइन, यसङ। यसङ भनेको कसलाई थाहा छ? यसङ। यसङ भनेको कसैलाई पनि थाहा छैन।
महिला हो।
हो, महिला है। यसङ भनेको महिला। यसङ हुने भयो नि त, म चाहिँ माथि जाने भयो है।
여성.
यसङे है भनेपछि के हुने भयो? महिलाको भन्ने भयो फेरि है।
नामसङ।
नामसाङ भनेको के होला? पुरुष है। अब यसमा पनि उही जोड्यो भने के हुन्छ त?
नामसेङ। सङ।
उच्चारण नाम ङे, नामसँगे।
सङ ए। ने।
नामसँगे भनेको पुरुषको। यसको त थाहा छ होला मिनिङ भनेर मैले डाइरेक्ट लेखिदिएँ।
खेउसीले ले
खेउसी रे हुने भयो, माथि जाँदा के हुन्छ यो?
रे।
खेउसी रे। यो रको लगत्तै यो साइलेन्ट अक्षर भयो भने अथवा ह भयो भने के गर्ने भनेर पढेको हो त अस्ति? तल आयो भने त्यसलाई र नै पढ्ने है।
अनि तर माथि लानु पर्यो। ख्यौसी रे, ख्यौसी रे भनेको कक्षा कोठा को है। के हो यो?
सामुसिल।
सामुसिल भनेको, सामुसिल भनेको के हो?
परिचित।
कसलाई थाहा छ? तपाईँलाई नै हो।
Office.
Office. अब अफिसको भन्नु पर्यो नि त, त्यस्तो बेलामा कसरी उच्चारण हुन्छ यसको?
सी ले।
सामुसिरे। सामुसिरे भनेको अफिसको।
अफिस।
हेर्नु है, तपाईँहरूले मिनिङ पढ्नु भएको छैन है, यहाँ थाहा हुँदैछ। अघि के हो म पढेको यसलाई?
ग।
हागवन भयो, ग यता जान्छ नि माथि है। हागवन भनेको चाहिँ के हो त? हागवन भनेको के हो? इन्स्टिच्युट। अब इन्स्टिच्युटको भन्नुपर्ने हुन्छ नि, हागने, न चाहिँ माथि जाने भयो। हागने भनेको इन्स्टिच्युटको भन्ने भयो।
सुले। सुले।
सु रे, सु रे त मैले लेखेकै छैन, तपाईँ सुल मात्रै भन्नुपर्ने।
ले।
सुरे भनेको रक्सीको।
उहीलाई ए भनेको छ।
मेन्साको पछाडि आयो भने के भन्ने? ए। सुरे भनेको रक्सीको।
한국।
के?
한국।
हानगुक भनेको के? कोरिया। अब यसो गरेपछि हानगुगे भनेको कोरियाको है।
한국의।
हानगुगे भनेको कोरियाको।
ए छ। य छ।
ए होइन नि,
य छ। य छ। य छ।
यो छा होइन नि, यो यजा है।
जा।
यजा भनेको के?
केटी।
केटी। अनि यजाए, यजा ए भनेको केटीको।
यजाए। नाम्जा।
नाम्जा भनेको के?
केटा।
केटा। नाम्जा,
नाम्जाए।
नाम्जा ए भनेपछि के हो त? केटाको हुन्छ है।
책상.
छेकछाङ भनेको के हो?
किताब राख्ने।
किताब राख्ने।
डेस्क है। अनि यो के होला त?
책상이।
छेक साङे है। छेकसाङे भनेको डेस्कको भने है।
गुम्मी। गुम्मी।
ग अगाडि आउँदा के सब साउन्ड पढ्ने भनेको? सुरुमा आउँदा अरू ठिक छ तपाईँले पढेको, त्यो भुलिसक्नु भयो सुरुमा पढेको।
खु।
खुङमिन भयो है। अब यहाँ यी जोडियो भने के हुन्छ त?
खुम्मी।
खुङमिने, खुङ खुङ। फेरि अर्को नियम पढाएको थियौँ नि हामीले, गको लगत्तै म तथा न आयो भने तल फाच्चिममा आएको गको उच्चारण के हुन्छ? ग हुन्छ भनेर है। खुङमिने गर्नु पर्यो के, खुङमिने है भनेको जनताको है। खुङमिने भनेको जनताको। मेक्चु एकदम ठिक छ। मेक्चु भनेको के? उच्चारण त करेक्ट छ, मिनिङ आएन। कसलाई आउँछ?
बियर। मेक्चु मेक्चुए है, मेक्चुए है भनेको बियरको भन्ने भयो है। तपाईँको पालो आयो।
탁자.
थाक्चा, थाक्चा भनेको के?
टेबल टेबल टेबल।
कस्तो टेबल? अब त किताब राखेर पढ्ने पनि टेबलै हो, तर त्यस्तोलाई थाक्चा भन्न मिल्दैन है।
किताब राख्ने टेबल।
खाने टेबल।
हो, खाना खाने टेबललाई के भन्छ? थाक्चा है। थाक्चामा के जोड्नु पर्यो त? थाक्चा ए भन्नु पर्यो नि।
탁자에 탁자에
भनेको टेबलको त हो, कस्तो टेबलको?
खाना खाने टेबल।
खाना खाने टेबलको है। थाक्चाए 상태가 좋지 않아서 है 여러 번 사포질을 했어요। भनेको त टेबलको अवस्था राम्रो नभएर धेरैचोटि खाक्सी लगाएँ भने जस्तो अवस्थामा के हुन्छ? थाक्चाए भन्नुपर्ने हुन्छ है।
सिसा सिजा
सिजाङ भनेको बजार है।
बजार
के हुने भयो उच्चारण?
सिजाङ
सिजाङे, सिजाङे भनेको
सिजन।
बजार।
बजारको।
मोजा।
मोजा, मोजा भनेको टोपी है।
टोपी।
मोजाए,
मोजा टोपीको।
अनि उच्चारण भन्नु न, मोजा
मोजा ए।
ए भनेको
टोपीको।
टोपीको। मोजाए सेक्कारी माउमे अन्थुरायो भन्यो भने के हो त? टोपीको रङ मन परेन, मन परेको छैन भन्दाखेरि है। हो, त्यस्तो बेलामा लाग्छ है। ल, यति लेखिसक्नुहोस्।